हाम्रो पहिलाको सगरमाथा अञ्चलको सदरमुकाम राजविराज र अहिलेसम्म पनि हामीले त्यहाँको पहाडी इलाकासँग सप्तरीलाई जोड्न सकिएको छैन। नेपाली कांग्रेसभित्रको विधानमै निर्वाचन पद्धति छ। सर्वसम्मत भयो भने त्यहाँ त विवादै भएन। जहाँ निर्वाचन पद्धति लागू भयो, निर्वाचनबाट आयो भने त्यो गाउँबाट नै निर्वाचन, वार्डबाट नै निर्वाचन हुँदै आयो भने त्यो दुईटा ग्रुप त हुन्छ। कुन पार्टीको मान्छेमाथि कारवाही भएको छ? नेपाली कांग्रेसको नेताहरूमाथि कारवाही भएको छैन। यो सहकारीमै कति कुन कुन पार्टीको मान्छे छ, कारवाहीमा छैन। सिमानाको क्षेत्रमा रहेका जनताहरूलाई कुनै न कुनै किसिमले सुविधा दिन सक्नुपर्छ। जसरी अहिले खाद मलको सवाल उठ्छ, हामीसँग खाद हुँदैन, मल हुँदैन, किसान हाहाकार हुन्छ। अनि पारिपट्टिबाट एक बोरा पनि ल्यायो भने प्रशासनले त्यसलाई लिलामीतर्फ गर्छ, रोक्छ।
नमस्कार, गोरखापत्र अनलाइनको सांसदलाई सवालमा तपाई सम्पूर्ण दर्शकलाई स्वागत छ। हरेक साता जस्तै यो साता नयाँ सांसदका साथ सवालमा उपस्थित भइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता, केन्द्रीय सदस्य एवं सप्तरी क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य दिनेशकुमार यादव। यहाँलाई गोरखापत्र अनलाइनमा स्वागत छ।
धन्यवाद।
सांसद बनेको पहिलोपटक सांसद बन्नु भएको छ, पटक पटक निर्वाचन लडेर 2 वर्ष पुरा हुन लाग्यो। यो अवधिमा सम्झना लायक के काम गर्नुभयो? सुरुवात यहीँदेखि गरौँ।
आज लगातार मलाई लाग्छ मेरो जीवनको इतिहासमा विद्यार्थी कालदेखि नै निर्वाचनै पद्धतिबाट यहाँसम्म आइपुगेका। 54 सालमा जिल्ला विकासको सभापति पनि निर्वाचनैबाट भयो। नेपाली कांग्रेस खडरी परेको बेलामा नेपाल विद्यार्थी सङ्घको म आफै पनि 12 वर्षसम्म लगातार नेवी सङ्घको सभापति रहे, 37 जिल्ला सभापति 37 सालदेखि।
जिल्ला सभापति।
त्यसपछि एनपी सौदको नेतृत्वमा भएको निर्वाचनमा म नेपाली यो सगरमाथा अञ्चलबाट केन्द्रीय सदस्य पनि भएँ। 54 बारे जिल्ला विकासको सभापति खडेरी परेको मात्रै होइन, नेपाली कांग्रेसको 1300 मत र एमाले गठबन्धनको 3000 मतमा मैले निर्वाचन सभापतिको रूपमा, जिल्ला विकास सभापतिको रूपमा जितेर आएँ। त्यसपछि अब धेरै कालखण्डले धेरै घटनाहरू घट्दै गयो। नेपाली कांग्रेसले मलाई बारम्बार अवसर दिएकै हो। तिनटै चुनाव, संविधान सभाको दुईटा चुनाव र यो प्रतिनिधि सभाको चुनाव, तिनटै चुनाव जित्दा जित्दै हारेकै हो। परिस्थिति कस्तो थियो भने कहिले चुनाव हार्ने मैले त सपना पनि सोचेको थिएन, तर परिस्थिति यस्तो थियो कि यो संविधान हाम्रो जारी भएपछि 62-63 को आन्दोलनपछि मधेस आन्दोलनले जुन रूप लियो त्यो रूपमा युवा शक्तिहरूलाई परिवर्तन खोजेको थियो। परिवर्तन केमा भने कि मधेसका जनतालाई अहिलेसम्म पनि नेपाली जनता बन्न दिएको छैन, दोहोरो रूपमा ऊ बुझिरहेको थियो। हामीलाई अहिलेसम्म राष्ट्रले यो कुरा स्वीकार गरेको छैन। त्यसकारण यो संविधानमा हाम्रो अनुभूति, अहिलेसम्म भोगेका पीडाहरू सबै पक्ष एकैचोटि सडकमा आइदियो। संविधानमा हाम्रो अधिकार भएन भने हामी सबै दिन पछाडिकै पछाडि पर्छौँ। त्यसकारण यो संविधानमा हरेक जात, जाति, भाषा र खास गरिकन मधेसको आन्दोलनले यो रूप लिएपछि त्यहाँ घटना पनि घट्यो। लाहानको घटनाले पुरै मधेसलाई जलाइदियो।
हामी यी घटनामा अलि एकछिनमा आउँछौँ। यो संसद बनेपछि 2 वर्षमा गरेको कामको चाहिँ सम्झना गरौँ न सुरुमा।
म त्यसमा ठिकै छ, पछि आउला। 2 वर्षको संसदको मा शपथ ग्रहण भएपछि मैले आफ्नो मेनिफेस्टोमा जनतासँग मैले वाचाहरू गरेका थिएँ। त्यो वाचाहरू सडकमा थियो, सडक सञ्जालमा, विद्युतीकरणमा, शिक्षामा, सिँचाइमा र चुरे संरक्षणमा, नदी नालाको बारेमा यो हामीले प्रतिबद्धता मैले जाहिर गरेकै हो। जनताले त्यसैमा विश्वास गरेर मतदान पनि गरेको। तीनचोटि हार्यो, क्षेत्रमा केही हुन सकेको छैन, विराम छ। त्यसकारण यसपालि नेताले जितायो भने केही गर्छ कि भनेर आम जनतामा भावना थियो। त्यस अनुरूप मैले 74को चुनाव अगावै शेरबहादुरजी प्रधानमन्त्री भएको बेलामा मलाई पुनः चुनाव लड्नुपर्छ भनेर भन्नुभयो। मैले अब चुनावमा यो मधेस आन्दोलनले अहिलेसम्म हामीलाई नेपाली काङ्ग्रेसलाई त्यहाँ बस्ने ठाउँ दिएको छैन, हामीलाई पहाडिया भन्छ, यो दलाल हो मधेसको भनेर भन्छ, आफ्नै परिवारको भोट हाल्दैन, परिस्थिति त्यस्तो निर्माण गरेको छ। त्यसकारण यदि हामीले जाने हो भने, चुनाव लडाउने हो भने सबभन्दा पहिला म केही प्रोजेक्टहरू तपाईँलाई दिन्छु, त्यो प्रोजेक्ट यो सरकारले गर्यो भने म त्यसमा चुनावमा जान तयार छु। उहाँले भन्नुभयो। मैले पातो कठौना सडक बन्नुपर्छ, यो हाम्रो पहिलाको सगरमाथा अञ्चलको सदरमुकाम राजविराज र अहिलेसम्म पनि हामीले त्यहाँको पहाडी इलाकासँग सप्तरीलाई जोड्न सकिएको छैन। त्यसकारण त्यो मेरै क्षेत्रमा अहिले परेको छ। गाईघाट शम्भुनाथ बनिनिया सडक भारतसम्मको सडक हो। यो सडकले पहाड र मधेसको जनतासँग आवत जावत गर्ने होइन, समदूर सम्बन्ध पनि बनाउँछ। अर्को सडकको उसमा चाहिँ तपाईँको रूपनी बजार छ। रूपनी बजारदेखि लिएर त्यो रूपनी बजारदेखि लिएर सिमरा सियोन पर्छ, फकिराबको बोर्डरसम्म यो सडक 26 किलोमिटर जति पर्छ। यो सडक बन्नुपर्छ। अनि राजविराजको रूपनीदेखि लिएर राजविराज सडक, राजविराजदेखि छिन्नमस्ता पर्यटकीय क्षेत्र जो प्रख्यात भगवती हो, त्यो सडक तपाईँले यो सरकारले अहिले बजेटमा मात्रै होइन, यसले कार्यान्वयन गर्नुभयो भने, बजेटको व्यवस्थापन गरेर टेन्डर गर्नुभयो भने म चुनाव लड्न तयार छु। त्यही बेलामा उहाँले यी भनेका कुराहरूमा उहाँले निर्णय लिनुभयो, तिनटै सडकको टेन्डर पनि गराउनुभयो। 74मै भएको त्यो सडकहरू अहिलेसम्म त्यो बन्न सकिएन। म संसद भएपछि संसदमा लगातार यी सडकका बारेमा पातो कठौना सडक, यो गाईघाट शम्भुनाथ बनिया सडक, यो रोपनीदेखिको सडक, छिन्नमस्ता सडक जो मेरो गाउँबाट जान्छ, यो चारटै सडकमा मैले लगातार संसदमा प्रधानमन्त्रीसँग प्रत्यक्ष वार्तामा पनि संसदभित्र भएको संसद र प्रधानमन्त्रीको बिचमा प्रश्न उत्तरमा पनि र त्यसपछि बसेको म समितिमा, पूर्वाधार विकास समितिमा नेपाली काङ्ग्रेसले मलाई त्यहाँ संयोजकको जिम्मेवारी दिनुभएको छ। त्यो पदलाई पनि गरिमाकै अवस्थामा राखेर मैले यो कुराहरूलाई बारम्बार उठाउने मात्र होइन, मन्त्रीदेखि लिएर विभागीय कार्यालय प्रमुखहरू, ठेकेदारहरू र त्यसपछि तपाईँको त्यहाँ डिजी, सचिव र मन्त्री सबैलाई त्यो हाम्रो पूर्वाधार विकास समितिमा कुरा उठाएर एग्रिमेन्टहरू ठेकेदारहरूसँग गराएर अहिले जो काम सुरु हुन गएको छ, काम पनि भइरहेको छ।
चुनाव ताका 5वटा शीर्षकमा 39वटा बुँदामा प्रतिबद्धता गर्नुभएको छ। त्यो मध्ये कतिवटा चाहिँ पुरा गर्नुभयो? ठ्याक्क सङ्ख्या मात्रै भनिदिनुहोस् न।
अहिले सडकको बारेमा जुन कुरा भने त्यो लगातार प्रयासमा छु। यो सडक यही आर्थिक वर्षमा धेरै सडकहरू निर्माण हुनेछ र जति बुँदामा मैले भने म चुरेमा संरक्षणमा पनि काम गरेको। त्यसपछि अहिले सिँचाइको क्षेत्रमा अभूतपूर्णीय निर्णय अहिले भर्खरै गराएको छु। त्यो के हो भने भूमिगत जलस्रोत सिँचाइ योजना जुन छ सप्तरीमा छैन। यो कमलाले हेर्ने गर्थ्यो। आज त्यसलाई प्रयास गरेर संसदमा आवाज उठाएर मन्त्रालयसँग, मन्त्रीसँग, विभागसँग हरेक कुरा गरेर आज त्यो निर्णय भएर अहिले सप्तरीमा जाँदैछ भूमिगत जलस्रोत सिँचाइ योजना, जसले सिँचाइको क्षेत्रमा ठुलो उपलब्धि गर्नेछ। र विद्युतको क्षेत्रमा मैले भनेको थिएँ, विद्युतको क्षेत्रमा अहिले एउटा पनि मलाई लाग्दैन कुनै घर अहिले बाँकी रहेको छ जहाँ विद्युत पुगेको छैन। तर अहिले किसानहरूको आवश्यकता के छ भने किसानहरूले खेतीमा त्यो विद्युतको आवश्यकता छ, तार पोलको आवश्यकता छ, कृषि मिटरको आवश्यकता छ भनेर भन्ने गरेको छ। त्यसतर्फ पनि हामीले प्रयास गरेकै हौँ। अर्को कुरा शिक्षाको कुरा हाम्रो
शिक्षा र खेलकुदमा 10वटा बुँदामा प्रतिबद्धता जनाउनु भएको थियो, त्यसको के काम भएको छ?
अहिले म तपाईँलाई त्यही कुरा भन्दैछु, मेरो क्षेत्रमा 10+2 अरू स्कुलहरूमा त्यो स्कुलहरूको पूर्वाधार विकासमा पनि प्रदेश र प्रदेशबाट खास गरिकन प्रदेशबाट ती योजनाहरू गएको छ। अर्को कुरा के छ भने उच्च माविमा दक्षिण भेगमा राजगढ स्कुल छ, पातो उच्च मावि छ, त्यहाँ तपाईँको दुइटै स्कुल उच्च माविलाई शिक्षा स्तर उठाउनको लागि, भौतिक पूर्वाधार निर्माण गर्नको लागि ठुलै ठुलो योजनाहरू हामीले त्यहाँ अहिले प्रयास गरेर गएको छ। र धेरै स्कुलहरूमा भौतिक संरचनाकै सवालमा हामीले त्यो कामहरू धेरै स्कुलहरू, नाम त अहिले याद गर्दा धेरै टाइम लाग्ला, तर प्राय सबै स्कुलमा हामीले त्यो भौतिक संरचनाको बारेमा हामीले विकास निर्माणका कुराहरू गरेका हौँ। र महत्त्वपूर्ण विषयहरू यी जति सानातिना होला, नदी नालाको कुरा होला, त्यहाँ भला मेरो क्षेत्रमा खरक नदीको सवाल छ, बाचा गरेको हाम्रो क्षेत्रमा बलवाई नदीको सवाल उठ्छ, हाम्रो त्यही क्षेत्रभित्र अरू नदी बाढी नियन्त्रणको सवालमा नदी नियन्त्रणको लागि हामीले ठुलो प्रयासहरू गरेर त्यो प्रोजेक्टहरू चलिरहेको छ।
बाढी नियन्त्रणको
तर धेरै अहिले हामीले सेक्टर सिँचाइ योजनाहरू सञ्चालन गर्ने भनेका थियौँ, त्यो सेक्टर सिँचाइ योजनाहरूको अहिले हामी भिजिट गराउँदै त्यसको निर्माणका लागि प्रक्रियाहरू, कानुन प्रक्रियाहरू पुरा गरेर गर्ने हो। अहिले भर्खरै हामीले त्यो नदी नियन्त्रणको सवालमा मात्रै त्यहाँको महत्त्वपूर्ण विषय छ पुलहरूको। त्यहाँ यो गमरिया प्रवाह डाक्नेश्वरी नगरपालिकामा त्यो एउटा ठुलो नदी छ जुन नदीमा पुल छैन, त्यहाँ सडक र पुल दुइटै प्रयास गरेका हौँ, त्यो अब टेन्डर हुने अवस्थामा छ। त्यस्तै खरक नदी, जुडी नदीमा पुलहरू छ, जो विशाल विशाल पुलहरू हुन्छ, त्यसको लागि डिपिआरहरू गराएर मन्त्रालयसँग विभागसँग कुरा पनि भएको, त्यसमा पैसा पनि राखेको छ। अब आगामी वर्षमा यो पुलहरू निर्माण गर्ने हामीले आफ्नै कार्यकालभित्र यसको टेन्डर गराएर काम गराउनेतर्फ प्रयासमा छौँ।
जस्तो तपाईँको निर्वाचन क्षेत्रमा 2वटा नगरपालिका, 3वटा गाउँपालिका छन्। स्थानीय तहका प्रमुखसँग अथवा प्रतिनिधिसँग चाहिँ कसरी समन्वय गर्दै हुनुहुन्छ विकास निर्माणको लागि?
प्राय हामीले उनीहरूसँग सोध्छु पनि, तपाईँको 5 सालको प्लान के हो? तपाईँले हामीले अहिले तपाईँ आफै सरकार हो, प्रदेश सरकार छ, 3 तहको सरकार छ र केन्द्रीय सरकार छ। केन्द्रको अहिले एउटा लिमिटेसन छ, कुन विकास योजना दिने, जाने, नजाने, कति पालिकामा पठाउने, कति प्रदेशमा पठाउने, त्यो बिचको सम्बन्ध हाम्रो के हुने हो? तपाईँहरूले गर्न सक्ने नै गर्न नै सक्ने कामहरू के के छ त्यो काम भन्नुहोस्, सङ्घबाट गराउँछु। जुनसुकै क्षेत्रमा होस्, पर्यटकीय क्षेत्रमा होस्, सडक सञ्जालको केसमा होस्, विद्युतीकरणमा होस्, या अहिले गाउँघरमा चलेका पोखरी निर्माणका कुराहरू उठ्छ, त्यहाँको के अरे परम्परा अनुसार छठी घाटको कुरा उठाउँछ कसैले, या मन्दिरहरूको जीर्णोद्धारको कुरा उठाउँछ, गुठीहरूको संरक्षणको कुरा उठ्छ। कहाँसम्म तपाईँहरू गर्न सक्नुहुन्छ? त्यो गर्न सक्नु भएन भने हामीसँग कोअर्डिनेसन गर्नुहोस्। हामी केन्द्रबाट प्रदेशबाट यो विकास सबैले गर्ने हो, सबैले मिलेर गर्ने हो, त्यस कारण यसमा तपाईँहरू सहभागी हुने कुरा हामी गराउँछौँ। त्यसमा अहिले हामीलाई के लाग्छ भने के विचारको केही फरक छ। पहिला स्थानीय निर्वाचनमा म आफ्नै सक्रियतामा 5वटा पालिकामा एउटा मात्रै हारो, सबै काङ्ग्रेसले नै जिताएको। संजोग कस्तो हुँदो रहेछ यसपालि, अभै एकदम म त पुरै विश्वास थिएँ 5का 5 आउँछ, तर यसपालि 5का 5 हारेको छ। थोरै थोरै मतले होला, 150 मतले होला, तर त्यसको कारण के हो भने सत्ताको परिवर्तन मान्छेले खोज्छ। त्यही कारण स्थानीयमा त धेरै समस्याहरू हुन्छ, त्यसकारण पनि होला। अब पार्टीको विचार छुट्टै छ, त्यसकारण राम्रोसँग अहिलेसम्म त्यो समन्वय हुन सकिरहेको छैन। त्यही पनि म प्रयासमा छु कि सबैले आभास होस्। भर्खर मात्रै जिल्ला समन्वय समितिले जिल्ला सभाको परिसरमा प्रमुख अतिथि बनाएको थियो, अरूहरू पनि मान्यहरू थियो। त्यो समापनको दिनमा थियो, अर्को दिन सिके रथ सायद उद्घाटनमा थियो। मैले एउटै कुरा भने, म आफै जिल्ला विकास चलाएको मान्छे हुँ। तपाईँहरू 18 हुनुहुन्छ, त्यो बेलामा 114 थियो, त्यो बेलामा पनि समन्वय भूमिका हुन्थ्यो। म तपाईँहरू जुन पनि विचारबाट आउनुभयो, जुन पनि पार्टीबाट जितेका हुनुहुन्छ, तपाईँ पहिलाको हो, त आफ्नो चेयरलाई सम्झनुहोस्, जनतालाई सम्झेर काम गर्नुहोस्, समन्वय गर्नुहोस्। त्यो समन्वयको जिम्मेवारी तपाईँले वहन गर्नु भएन। विचार र भोटरसँग मात्रै बस्नुभयो भने यो तपाईँको लागि मात्रै होइन, यो सङ्घीयतामाथि पनि प्रश्न उठ्छ। त्यसकारण यो व्यवहार, आचार र कर्तव्य तिनटैलाई राखेर अगाडि बढ्नुहोस्, समन्वय गर्नुहोस्। सबै विकास भनेको एउटा सडक बनायो भने एउटा पार्टी चल्दैन, सबै मान्छे चल्छ। त्यसकारण यो कुरामा समन्वय गर्नुहोस्। त्यो भूमिकामा म चाहन्छु कि रहोस् र अगाडि बढोस्।
जस्तो राजनीति सुरु गर्नुभएको करिब करिब अनुभवले 4 दशकपछि सांसद निर्वाचित हुनुभयो। यो सांसदको काम चाहिँ के रहेछ, के बुझ्नुभयो तपाईँले?
सांसदको काम त जनताले सोचेको सांसद बुझ्नुहुन्छ भने उसको घरमा यदि खानेपानी छैन भने आम जनताले बुझेको त्यो खानेपानीको मान्यले व्यवस्था गर्नुपर्छ। उसको घरमा बिजुली छैन भने बिजुलीको व्यवस्था गर्नुपर्छ। परेको बेलामा, दुःख सुखको बेलामा, बिरामी परेको बेलामा या विवाह शादीको सवालमा पनि मान्यले सहयोग गरोस्, भावना त्यहाँ छ। औषधि उपचारदेखि लिएर खानेपानीसम्मको व्यवस्थापन मान्यले गरिदिनुपर्छ। यो जिम्मेवार हो, मैले भोट दिएको छु भनेर जनताले बुझ्छ। तर जनताले अहिले यो बुझेको छैन कि सङ्घीयतामा तीन किसिमको यो देशमा सरकार छ। केन्द्रीय सरकारको दायित्व के हो, प्रदेशको के हो र स्थानीयको के हो। त्यो अहिलेसम्म मलाई लाग्छ हामीले महान कानुनहरू बनायौँ, गाउँमै सरकार दिने कुरा गऱ्यौँ, हरेक कुरा हामीले गरेका हौँ, तर जनता अहिले त्यो सम्झेको छैन।
होइन, जनताले बुझेन भन्नुभयो, फेरि चुनावमा मत माग्ने बेलामा त तेरो विकास यो गर्छु, तिम्रो विकास यो गर्छु, यहाँ ल्याउँछु भनेर त तपाईँहरूले नि भन्नुहुन्छ फेरि।
त्यसै कारण म त्यसैमा आउँदैछु। त्यही कुरा हामीले जनताले हामीले त्यो सांसद सम्झेको छ। स्वाभाविक रूपमा उसले दिएको मतलाई जिम्मेवारीका साथ अगाडि बढ्नुपर्छ। तर अहिले सांसदको काममा के भएको छ भने तपाईँलाई थाहै छ, पहिला दिएको संसदीय विकास कोषको पैसा पनि अहिले संसदले रोकेको छ, अदालतले रोकिदिएको छ। सरकारकै नियत ठिक छैन कि त्यो बजेटप्रति हामीले बुझेको। गाउँमा जाँदा त्यही कुरा उठाउँछ, अनि यो त गाउँले गर्ने हो नि, ए त्यो त गाउँले गर्छ, तपाईँले के गर्ने हो? अहिले पनि तपाईँको यो राष्ट्रिय योजना आयोग या तपाईँको मन्त्रालयहरूले दिएको योजना बाहेक सांसदले त्यो संसदभित्र जाने, संसदमा विधि विधानको कुरा उठाउने, जनतासँग जोडेका समस्याहरूको बारेमा बोल्ने अनि ऐन र कानुन बनाउने। अहिलेको पार्लियामेन्टमा अहिले ऐन र कानुन बनाउने संस्थाको रूपमा अहिले जनताले बुझेको छैन, तर हामीले त यही बुझेका हौँ। त्यसकारण यो बुझ्दै जान्छ, पछि गएर बुझ्दै जाला। तर अहिलेको परिस्थितिमा संसदभित्रको कुरामा यही कुरा हो, ऐन कानुन बनाउने हो, संसदमा बोल्ने हो र जनताको सवालमा जनताको आवाज उठाउने थलोको रूपमा यसलाई बुझेका हौँ।
जस्तो पूर्वाधार समितिमा सदस्य हुनुहुन्छ, पूर्वाधारको क्षेत्रमा चाहिँ के के काम गर्नुभएको छ सांसद निर्वाचित भए?
संसद निर्वाचन भएपछि लगातार त्यसको बैठक हामीले गरेका हौँ। बैठकमा देशभरिका देशभरिका जति सडक सञ्जालहरू छ, भौतिक पूर्वाधारमा त जलस्रोत पनि छ अनि पूर्वाधार विकास पनि छ, त्यसैमा त्यो हरेक मन्त्रालयसँग सम्बन्धित दीर्घकालीन योजनाहरू के छ, अल्पकालीन योजनाहरू के छ, किन बन्न सकिरहेको छैन, सरकारको दायित्व के हो, ठेकेदारको दायित्व के हो र ऐन कानुनले कहाँ कहाँ बाधा अडचन गरेको छ त्यहाँ पुगाउने कुरा सवालसँग उनीहरूले सचेत गराउने काम गराउने, निर्देशन दिने कामहरू भएको छ। अहिले पूर्वाधारमा अहिले जलस्रोत विधेयक एउटा विधेयक आउँदैछ, त्यो विधेयकमा लगातार अहिले हाम्रो बैठक पनि भइरहेको छ। आज पनि बैठक थियो, भोलि पनि छ। अनि यो संशोधनकर्ताहरूसँग अहिले त्यही कुरा बुझ्ने गरेको छ समितिले। र जल यो विधेयक आएपछि मलाई लाग्छ पूर्वाधार विकास समितिले महत्त्वपूर्ण काम गर्नेछ भने अहिलेको परिस्थिति त्यही छ। र देशभरिको जति योजनाहरू छ त्यो योजना मैले सचेत भएर निर्देशन दिने काम यो समितिले लगातार बारम्बार गरिरहेको छ।
जस्तो सप्तरी 3 को मतदाताले यो हाम्रो कुराकानी सुन्दै गर्दाखेरि तपाईँले चाहिँ यो सरकारलाई सांसदको रूपमा उत्तरदायी बनाउन, सरकारलाई उत्तरदायी बनाउन र जवाफदेही बनाउन के पहल गर्नुभयो भनेर बुझ्ने?
सरकारलाई जवाबदेही बनाउन, संसदभित्र राजनीतिक मर्यादा राख्न र संसदको दायित्व, यो दायित्वलाई बुझ्न र यो गरिमा बढाउन हामीले बारम्बार संसदलाई आग्रह गरेका हौँ, संसदहरूलाई पनि आग्रह गरेका हौँ। र 3 नम्बर क्षेत्रको जनताले जसरी मेरो एउटा पार्लियामेन्ट संसदभित्र संसदको भूमिकामा यो क्षेत्रको जनताले आफ्नो संसदबाट गरिमामय भाषाको र गरिमा मेरो क्षेत्रको बढाउँछ, विकास गर्छ र हाम्रो सुख दुःखमा सँग रहनेछ भन्ने जुन भावना छ त्यो भावनालाई म इमान्दारीपूर्वक संसदभित्र रहेर पनि एउटा प्रवक्ताको रूपमा भनौँ या संसदको गरिमालाई बढाउने काममा होस् या अरू कुराहरूमा म त्यो गरिमा बढाउने काम, जनताको आकाङ्क्षालाई पुरा गर्ने काम अहिलेसम्म गरेका हौँ। आशा गर्छु कि भोलिका दिनमा पनि जनतासँग खरो उत्रने वचनबद्धता गरे हौँ। म त्यो वचनमा पछाडि पर्दैन।
जस्तो तपाईँको निर्वाचन क्षेत्रमा चाहिँ सीमा क्षेत्र धेरै जोडिएको छ, यो सीमा क्षेत्रको समस्या समाधानका लागि के पहल गर्नुभयो?
सीमा समस्या छ, हाम्रो पनि समस्या छ। समस्या के हो भने सप्तरीको भारतसँग जोड्ने सिमाना हो हाम्रो, बेटी रोटीको सम्बन्ध छ। यो आरी र पारीमा बहिनी छ, दिदी छ, बुहारी छ, सबै छ। हाम्रो यो ब्लडकै रिस्ता भनौँ त्यो सम्बन्ध छ हाम्रो। आवत जावतमा अहिले जसरी आवत जावतमा पनि तपाईँको त्यहाँ त्यो इन्डियाले पनि अब कार्ड हेर्ने गर्छ, नागरिकता हेर्ने गर्छ होइन, उनीहरूले पनि हाम्रोतिर जुन छ त्यो वातावरण हामीले त्यस्तो खलबलिएको छैन। मलाई के लाग्छ भने हामी बोर्डरमा भएका मान्छेहरू सरकारको रक्षक भएर काम गरे हौँ। त्यो सिमानामा बस्ने मान्छेहरूले नेपालको सिमानालाई कायम गरेको छ, दौत सम्बन्धलाई राख्न सकेको छ र सम्बन्ध बिगार्ने काम त्यहाँ सिमानाको वरिपरि हुन गरेको छैन। कहिलेकाहीँ सिमानाको सवाल उठ्छ, यो पिलर हटायो, त्यो पिलर हटायो, त्यस्तो त मलाई लाग्दैन त्यस्तो गरेको छ, मेरो क्षेत्रमा त छँदै छैन त्यो। अनि कहिलेकाहीँ यो प्रश्नहरू उठ्ने गर्छ। कहिले त्यो बोर्डरमा सीमा वारी र पारी यो सामान उता गयो, यो सामान यता आयो होइन, चोरी निकासी पैठारीको कुरा पनि उठ्छ। त्यसमा हामी बारम्बार भन्ने गरेका हौँ, बोर्डर बन्द हुनुपर्छ। यो कुरामा प्रशासनले काम गर्न सक्नुपर्छ। यो भर्सार छल्ने काम या अरू कामहरू जति छ त्यो रोक्नुपर्छ। र तर चाहिँ सामान्य जनतालाई 1 किलो चिनी ल्याउँदा, 1 लिटर तेल ल्याउँदा यो कुरा प्रशासनले या भन्सारले गर्यो भने यो राम्रो हुँदैन। यो कुरा त हामी संसदमा पनि बोल्ने गरेका हौँ। सिमानाको क्षेत्रमा रहेका जनताहरूलाई कुनै न कुनै किसिमले सुविधा दिन सक्नुपर्छ। जसरी अहिले खाद मलको सवाल उठ्छ, हामीसँग खाद हुँदैन, मल हुँदैन, किसान हाहाकार हुन्छ। अनि पारिपट्टिबाट एक बोरा पनि ल्यायो भने प्रशासनले त्यसलाई लिलामीतर्फ गर्छ, रोक्छ। त्यो कुरामा सबै सांसदहरू मलाई लाग्छ संसदभित्र यो कुराहरू बोलेको छ।
र प्रशासनले एक बोरा दुई बोरा के किसानहरू ल्याएको मल खादमा तपाईँले कुनै किसिमको रोक लगाउन सक्नुहुन्न, लगाउँदा पनि लगायो भने हामी त्यसलाई तोड्छौँ।
सीमा क्षेत्रलाई कसरी व्यवस्थित गर्न सकिएला?
सिमाना क्षेत्रलाई त त्यही नाकाहरू व्यवस्थित हुनु पर्यो। नाकाहरू व्यवस्थित भइदियो भने, सरकार कडाइका साथ लागू गरियो भने त्यो स्मगलरहरू यताबाट उता हुँदैन, राजस्व बढी आउँछ होइन, र एउटा सम्बन्ध पनि रहिरहन्छ। जस्तो एउटा कुरा उठाउँछ, बिहारको सरकारले त्यहाँ मदिरा निषेधित प्रतिबन्ध लगाएछ, हाम्रो कहाँ खुल्ला छ, उसैको अरू प्रदेशहरूमा खुल्ला छ। यताबाट त्यही मदिरा जाने, यताबाट मदिरा जाने, उसले जति रोके पनि जे गरे पनि यताबाट खुला मदिरा जाने गर्छ। उताबाट तपाईँको अब उताबाट अहिलेसम्म हाम्रो बालबच्चाको भविष्य अहिले दुर्व्यसनीमा गएको छ। त्यहाँ जान्छ, त्यहाँबाट ट्याब्लेट, तपाईँको ड्रग्स, करेक्स भन्छ के के जति ड्रग्सको उछ तिनीहरू खाएर अहिले हाम्रो सन्तति नै बिग्रिरहेको छ। यो दुइटैतर्फ हामीले सिमानामा रोक लगाउन सकिएन भने हाम्रो सन्तति, आउने सन्तति त बर्बाद नै भइहाल्छ। यति ड्रग्सको मात्रा बढेको छ, हरेक गाउँमा जहाँ बच्चाहरू छ त्यसैमा लतमा लागेको छ। अब बुवा आमा त्यसैबाट परेसान छ। त्यसकारण यो कुराहरूमा बोर्डरमा, यो बोर्डरको इलाकाहरूमा यो कुरामा चाहिँ अलिकता बढी कडाइका साथ जानुपर्छ।
तपाईँ जिल्ला समितिको सभापति पनि बन्नुभयो, अघि अलिकति कुरा उठेको थियो। आफ्नो गाउँ यो विष्णुपुर राजविराज स्थित घर पुग्ने नै बाटो चाहिँ पक्की बनेन भनेर मतदाताले गुनासो गरेका छन्। तपाईँकै मतदाताले सांसदकै क्षेत्रमा पनि पक्की बाटो बन्न सकेको छैन, अन्त कसरी विकास हुन्छ भनेर गुनासो गरेका छन्।
उहाँको गुनासो सही हो। यो सडकको बारेमा अलिकता म इतिहासतर्फ जान्छु। म जिल्ला विकासको सभापति भएको छिन्मस्ता भगवती भनेको भारत बिहारदेखि लिएर नेपालको प्रख्यात भगवती हो, प्रख्यात। त्यहाँ जावत आवत गर्ने कुनै बाटो थिएन। त्यो कोशी पश्चिमी नहर भारत सरकारले बनाएपछि त्यो बाटो भएर मात्रै छिन्मस्ता जाने गर्थ्यो। भारतको मान्छेहरू पनि बोर्डर क्रस गर्दाखेरि त्यही कच्ची बाटो नै थियो। म जिल्ला विकासको सभापति भएपछि मैले त्यो सडक निर्माण गर्ने काम गरेँ। विश्व खाद कार्यक्रम हामी कहाँ थियौँ, त्यो सडकलाई राईराईदेखि लिएर तपाईँ छिन्मस्ताको माटोको काम गरायौँ। त्यसपछि ग्राभल पनि भयो, ट्र्याक खुल्यो।
ट्र्याक खुल्यो, त्यो समय
त्यो त्यसपछि तपाईँको त्यही बेलामा तपाईँको के अरे पक्की सडक पनि बन्ने सुरु भयो होइन, सडक पनि बन्यो, तर त्यो एक लाइनको मात्रै थियो। अहिले आएर तपाईँको रूपनीदेखि राजविराज, राजविराजदेखि विष्णुपुर हुँदै मेरो गाउँ हुँदै छिन्मस्ताको 4 लाइनको ठेक्का भएको छ। जो ठेकेदारीमा तपाईँको अहिले केही पार्टमा पिच भइसक्यो। रूपनीदेखि राजविराजसम्म केही पिच फेरि सुरु गरेको छ। राजविराजदेखिको 4 किलोमिटरमा कति गाउँ भनेसम्म चाहिँ पिच भयो र अहिले मेरो आफ्नै गाउँमा पिच बाँकी छ। त्यो पिच भर्खर अब सुरु हुँदैछ, त्यो पिच भइ नै हाल्छ। सखडासम्मको बाटो क्लियर। यो तपाईँको यो त्यो ऐतिहासिकै सडक हो, ऐतिहासिक सडक। यो अब केही समय त लाग्ला तर पुरा हुन्छ।
जस्तो जिल्लामा लामो समय पार्टीको नेतृत्व गर्नुभयो, केन्द्रीय सदस्य हुनुहुन्छ, तर जिल्लाभित्र पार्टीकै विवाद चाहिँ मिलाउन सक्नुभयो भएन भन्ने आरोप पनि छ तपाईँ।
यो कुरामा त म एउटा कुरा भन्छु तपाईँले, नेपाली काङ्ग्रेसभित्रको विधानमै निर्वाचन पद्धति छ। सर्वसम्मत भयो भने त्यहाँ त विवादै भएन। जहाँ निर्वाचन पद्धति लागू भयो, निर्वाचनबाट आयो भने त्यो गाउँबाट नै निर्वाचन, वार्डबाट नै निर्वाचन हुँदै आयो भने त्यो दुईवटा ग्रुप त हुन्छ, दुईवटा तिनवटा ग्रुप हुन्छ। जिल्लासम्म आइपुग्दा तिनवटा दुईवटा ग्रुप हुन्छ। जसले जित्यो त्यसले नेतृत्व सम्हालेर अगाडि बढ्यो, सबैलाई समेट्ने काम भयो भने विवाद रहँदैन। तर एकपक्षीय रूपमा गरियो भने त्यहाँ त अर्को पक्ष भोलिको लागि विवाद होइन, पार्टीमा आफ्नो अस्तित्वको लागि पनि विवाद गरिदिन्छ। तर कुरा के हो भने कि विवाद भएर पनि अन्तिममा निर्णय जुन आउँछ त्यो निर्णय सबले स्वीकार गर्छ र गर्नु पनि पर्छ। मैले त बारम्बार भनेको त्यो विधानमा निर्वाचन पद्धतिको कुरा यो सबभन्दा सुन्दर हो। तर पार्टीभित्र नै अर्को पार्टी, निर्वाचन पद्धतिले पार्टीभित्रको अर्को पार्टी बन्छ, त्यसले कहिले पनि मलाई लाग्दैन त्यो रोग त्यहाँबाट हट्न सक्छ। केन्द्रदेखि लिएर वार्डसम्म जान्छ यो। अहिले त हेर्नुहुन्छ त्यही कुरा छ, छँदा पनि छँदैछ, कति निर्णय मान्ने कति नमान्ने, त्यो पनि अवस्था भएको कारणले पनि त्यो विवादहरू देखिन्छ। तर अन्तिममा त के निर्णय गर्ने? निर्णय त्यसपछि टिकटको हुन्छ, एमपीको टिकट, एमएलएको टिकट, स्थानीयको टिकट, त्यसैको लागि पनि झगडा गर्छ मान्छेले। त्यो भएपछि मेरो मान सम्मान भएन। यदि त्यो निर्णय भएपछि त मैले त्यति साह्रै विद्रोह त गर्दैन, तर काङ्ग्रेसमा अन्तर्घात त छ, त्यो त भइरहन्छ।
यो नेपाल विद्यार्थी सङ्घको पुरानो नेता हुनुहुन्छ, लामो समय नेपाल विद्यार्थी सङ्घमा केन्द्रदेखि जिल्लासम्म नेतृत्व गर्नुभयो। नेवी सङ्घको अहिलेको विवाद चाहिँ के हो?
अहिलेको विवाद भनेको कति सालदेखि यसको अधिवेशन भएको छैन, मलाई लाग्छ होइन, त्यही टिकाकै कारण यो विवाद यहाँसम्म आइपुग्यो।
तपाईँहरूले नि त हो नि टिका लगाइदिनुहुन्छ एउटालाई।
पार्टीमा विवाद नबढोस्, एउटा नेतृत्वलाई दिन्छ, ऊ आफ्नो जिम्मेवारी पुरा गर्दैन, पुरा गर्न गयो भने हाइकमान्डले रोक्छ, यो भएन त्यो भएन। अहिले पनि सबै भारतीय संस्थाहरू नेपाली काङ्ग्रेसको शिथिल अवस्थामा छ। अहिले भर्खरै सबैलाई चैत मसान्तसम्मको समय दिएको छ, निर्देशक समिति पनि बनाएको छ, तैपनि अहिले हरेक जिल्लामा मलाई लाग्छ विवादभन्दा अरू विवादै विवाद छ।
हो, यो जस्तो 12औं महाधिवेशन नजिकिँदै गर्दा केन्द्रमै नेवी सङ्घको समानान्तर अभ्यास भइरहेको छ, किन?
समानान्तर अभ्यास त अहिले हेर्नुहुन्छ, तर मलाई लाग्दैन त्यस्तो हुन्छ। अधिवेशन हुने हो, यसपालि हुन्छ कि भएन भने त सबभन्दा विडम्बना पार्टीकै लागि हुन्छ। एउटा पक्षले भन्छ अधिवेशनै गराउन सकेन यो नेतृत्वले, त्यो पनि भन्छ। त्यसकारण चाहिँ अधिवेशन त नेताहरूले चाहिँ एकदम जसरी निर्देशन दिनुभएछ त्यो हिसाबले काम गराउन सक्नुपर्छ, होइन भने जिम्मेवारीबाट हटाउनुपर्छ।
नेपाली कङ्ग्रेसको यो 100 दिने विशेष अभियान जारी छ, त्यो अभियान चाहिँ कस्तो रह्यो?
यो अभियान नेपाली काङ्ग्रेसलाई, नेपाली काङ्ग्रेसको जिल्ला जिल्लामा भएको अवस्था, जिल्ला जिल्लामा विवाद छ कि छैन, मिल्यो कि मिलेन, कति भातृ संस्थाले काम गर्यो कि गरेन, त्यसको अवस्था के छ, अहिले जनताको मुड कतातिर छ, के गर्न खोजेको छ, यी सबै कुराको चाहिँ एउटा अनुगमन भनौँ या जागरण भनौँ, कार्यकर्तामा एउटा जोस र जागर आओस्, विवाद भएका कुरामा एक ठाउँमा बसेर कुरा गरोस्, सबैलाई आफ्नो उत्तरदायित्वको भावना बुझोस् भन्ने यो अभियानको मूल लक्ष्य हो। यो अभियानमा मलाई पनि बाजुरा खटाउनु भएको छ। अब यो बिचमा जाने कुरा थियो बाजुरा, त्यहाँको एक क्षणको त काम साथीहरूले गरिरहेछ,
उपनिर्वाचन
कारण चाहिँ जान पाइएन। अब चाहिँ यो म्याद जुन माघसम्म 16 गतेसम्मको दोस्रो चरण यो बिचमा जाने हो त्यहाँ। त्यस्तै यो कार्यक्रमहरू जहाँ जहाँ धेरै ठाउँमा अहिले धेरै ठाउँमा यस्तो शुभारम्भ भएको छ, सम्पन्न भएको छैन, त्यसकारण पनि म्याद थप्या होला र यो जागरणले राम्रै काम गर्छ। पार्टी कमसेकम एकतामा जागर त आउँछ।
यसको उपलब्धि चाहिँ के त छोटोमा?
उपलब्धि भनेको काङ्ग्रेस भित्रको दूरीलाई कम गर्छ, आफ्नो जिम्मेवारीलाई बुझ्छ र पार्टीलाई एउटा मजबुती दिशा दिन्छ।
अब फेरि संसदतिरै फर्क्यौँ। संसदमा सहकारीको रकम अपचलन सम्बन्धमा अनुसन्धान गर्न समिति बन्यो, छानबिन समितिले प्रतिवेदन बुझायो, तर यो प्रतिवेदन चाहिँ व्यक्ति केन्द्रित भयो भनेर आरोप लगाइरहेका छन् जनताले। के भन्नुहुन्छ यहाँ?
अब दुईटा कुरा हो यसमा। एउटा कुरा भन्नु त व्यक्तिप्रति कसरी भयो, कुन पार्टीको मान्छेमाथि कारवाही भएको छैन, नेपाली काङ्ग्रेसको नेताहरूमाथि कारवाही भएको छैन, यो सहकारीमै कति कुन कुन पार्टीको मान्छे छ कारवाहीमा छैन। त्यसकारण व्यक्तिप्रति त लक्षित मलाई लाग्दैन। यत्रो हाहाकार सहकारीमा छ, लाखौँ लाख जनताहरू ठगिएको छ। यो ठग्ने प्रवृत्तिलाई रोक्न र जनतालाई न्याय दिन कुनै अहिले सरकारले गरेको काम या प्रहरीले गरेको काम त मलाई अनुचित त लाग्दैन, व्यक्तिप्रति लक्षित छैन।
एउटै मुद्दामा कोही हिरासतमा कोही घरमा, जनताले गरिरहेको गुनासो सुन्नुभएको छैन?
छ।
किन यस्तो हुन्छ त?
अब तपाईँलाई यस्तो लाग्छ र के कारवाही भइरहेको छैन?
जनताको गुनासोको जवाफ
त्यसै कारण मैले जनताको गुनासोको यो भाव सृजना गरेको छ, एकतर्फी रूपमा भाव सृजना गर्यो। एउटा कुरा भनौँ, हाम्रो नेता हो बालकृष्ण खाँड, होइन? उहाँ जेल जाँदाखेरि नेपाली काङ्ग्रेसले कहीँ सुन्नुभएको छ, बोलेको छ? संसदभित्र या बाहिर सडकमा जनता ओह्रालिएको छ? छैन नि। त्यस्तै धेरै नेताहरू काङ्ग्रेसभित्र नै गएको छ। हाम्रो यत्रो महान नेताहरू के अरे खुमबहादुर खड्का, गोविन्दराज जोशीदेखि लिएर जयप्रकाश आनन्द तत्कालीन यिनीहरूलाई अख्तियारले मुद्दा लगाएन, गरेन, जीवनै बर्बाद गरेन। तर नेपाली काङ्ग्रेसले कहिले उसको विज्ञप्ति जारी गर्यो, पक्षमा बोलियो केही? त्यसकारण यो संसदीय मर्यादाभित्र यदि कसैले गल्ती गर्छ भने त्यो गल्तीको कानुन उपचार के हो? न्यायालयले दिने हो, न्यायले दिने हो, न्याय त दिन्छ नि। त्यसकारण जनताले एकतर्फी रूपमा यो सरकारले यो गर्यो, त्यो मलाई लाग्छ त्यस्तो अनुचित होला। यही कुराहरूले हेर्नुपर्छ, बुझ्नुपर्छ। भाव सृजना हुँदैमा चाहिँ यही हो भन्न त सक्ने अवस्था हुँदैन।
3 पटक चुनाव लड्दाखेरि पराजित हुनुभयो, 2064, 70 र 74मा। पछिल्लो समय निर्वाचित हुनुभयो। तराईका जनताको मन जित्न चाहिँ के गर्नुपर्ने रहेछ?
पहिला त तराईको जनताको त्यही मैले भने तिनवटा चुनावको हारको कारणहरू केही होइन। मधेसमा भएको आन्दोलन, मधेसी जनतामा पहाडीप्रति भएको जुन भित्रको आवेश हो नि, त्यो आवेशको लपेटमा मलाई पनि लगेको र यसपालि त्यही विश्वास यसपालि दिलाए कि म तपाईँकै आवाज, तपाईँकै भाषा, तपाईँकै विकास संसदभित्र र बाहिर तपाईँको अधिकार सम्मानका लागि मेरो आवाज त्यहाँ बुलन्द भइरहन्छ। त्यस कारण चाहिँ यसपालि मन जित्न सक्यो। मलाई पनि यसपालि सुरुदेखि नै लागेको थियो, मलाई त कहिल्यै लागेको थिएन म चुनाव हार्छु। जति मधेसको आन्दोलन भए पनि कतै न कतै गएर मेरै विरुद्धमा फेरि सब मधेसवादी पनि कम्युनिस्ट पनि एक भइहाल्छ। अन्तिम रातमा गएर यो मान्छे जित्नु हुँदैन, हराउनुको लागि ल भन्नुहोस् त, यो केपी ओलीको यात्रामा गोली चल्यो होइन, हाम्रो विमलेन्दु मन्त्री, गृहमन्त्री, अनि त्यही मेरो चुनावमा त्यही क्षेत्रभित्र त्यो घटना हो। मेरो चुनावको दिन मेरो जित निश्चित भएपछि एमाले आफ्नो जमानत जब्त गराएर त्यही मधेसी दलबाट भएको उम्मेदवारलाई जिताइदियो, 300 मतले चुनाव हारे। कल्पनै गरेको 70मा पनि त्यही भएको, 74मा पनि त्यही भएको। अनि तपाईँको त झन्डै कहिले त्यो के अरे 64को उसमा मधेस आन्दोलनपछि पहिलो संविधान सभाको चुनावमा त काङ्ग्रेसको झन्डा हरियो भने यहाँ कात्रो श्रीमतीलाई पठाइदिन्थ्यो। त्यो अवस्थामा हामीले नेपाली काङ्ग्रेस र एमालेलाई त त्यो बेलामा दुइटै पहाडिया पार्टीलाई त छिर्नै नदिने अवस्था सिर्जना गरे। त्यो बेलामा पनि आफ्नो अस्तित्व कायम राखेको हौँ। जनताको भावना बिस्तारै बिस्तारै जित्दै आएर संसदसम्म पुर्याएको छ। अब मेरो जिम्मेवारी हो त्यो जनताको भावनालाई कदर गर्दै विश्वास दिलाउने काम अब मेरो पनि हुन्छ।
कङ्ग्रेस चाहिँ किन कमजोर छ मधेसमा, तराई मधेसमा?
एउटा मधेसमा काङ्ग्रेस भावनाले कमजोर छैन। सबै दिन नेपाली काङ्ग्रेसको मधेसमा जबसम्म जनताले विश्वास गर्यो, जतिखेर विश्वास गरेको छ, त्यो बेलामा केन्द्रमा एकलौटी सरकार काङ्ग्रेसकै बन्छ। मतदाता त दुई विचारले आयो नि, एउटा कम्युनिस्ट, एउटा प्रजातन्त्रवादी। पञ्चायत पछिको मधेसमा मान्छे प्राय प्रजातन्त्रवादी नै हुन्छ। कतै न कतै नेपाली काङ्ग्रेसको भोट ब्याङ्कलाई मधेसको आन्दोलनले क्षति पुर्याएको छ, कमजोर गरेको छ,
छरिदियो।
छरिदियो। अर्को कुरा के गरिदियो भने कि मान्छे अहिले पुस्तौँ युवाहरू जेनेरेसनै ग्याप भयो। उसलाई सोच्नुहोस्, 7 सालको क्रान्तिको कुरा गर्दैन होइन, 15 सालको निर्वाचनको कुरा गर्दैन, 17 सालको राजाको कुरा गर्दैन होइन, विद्यार्थी 36 सालको आन्दोलनको उसलाई इतिहासै थाहा छैन। यति आन्दोलन भयो, त्यो आन्दोलनलाई थाहा छैन। थाहा के भयो भने माओवादीको जनयुद्ध आयो, त्यो थाहा छ। अब त्यो पनि बिर्सिसक्यो। 62-63को आन्दोलनमा जति सहभागी भए त्यो त ठिकै छ, त्यसलाई त भावना छ, आन्दोलन भएको मैले पनि भाग लिएको। अहिले आएर मधेसको आन्दोलनपछि तपाईँको अहिले आएको जेनेरेसनमा मधेस आन्दोलन पनि अब बिर्सिसक्यो। अब के गर्ने भनेर उनीहरूमा एउटा जुन अनुभूति इतिहासको छैन, यो युवाहरूले अहिले कुनै सङ्घर्षै देखेको छैन, भागै लिएको छैन। तिनीहरूको भावना के हो भने युरोप, अमेरिका, सोसल मिडिया, झुटफुसका खेती गर्नेहरूसँग उनीहरूको बढी कुरा हुन्छ। त्यसकारण पनि तपाईँले भन्नुभएको जस्तै सहकारीको बारेमा जुन भाव सृजना गरेको छ त्यही काम गर्यो, अहिले पनि भइरहेको छ।
यहाँको गोरखापत्रसँग पुरानो कुनै सम्बन्ध, सम्झना विशेष केही छ?
छ सम्झना। हामी इतिहासमा आउँदाखेरि नै प्रत्येक दिन हामीले न्युजमै गोरखापत्र हो, नेपाल टेलिभिजन त्यतिखेरको गोरखापत्र नै हो। सम्झना होइन, हरेक न्युजदेखि लिएर हरेक कुरा हामी सम्झने गरेका हौँ। अहिले पनि हाम्रो पढाइ त्यही हुन्छ। के अरे पत्रिकाहरू पढ्दाखेरि हामी गोरखापत्रसँगै नै जोडिन्छौँ। त्यस कारण सत्य र तथ्य सरकारको मिस, आखिरकार त सरकारको यो मुख पत्रिका हो नि, स्वामित्वमा रहेको हो नि। सरकारले आफ्नो बनाएको नीति कानुन होइन, यसलाई लग्ने देशलाई कतातिर लाने हो, के गर्ने हो, त्यसको मुख त यही हो नि, गोरखापत्रै हो नि। त्यसकारण गोरखापत्र विश्वसनीय छ।
महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
फेरि मेरो तर्फबाट सबैलाई आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। पुनः पुनः जनतासँग मुखरित हुने यस्तै कार्यक्रमहरूमा सहभागी हुने आशा राख्दछु। धन्यवाद। जय नेपाल।
अर्को साता नयाँ सांसदका साथ उपस्थित हुनेछौँ। प्राविधिक साथी मनोजरत्न शाही र केशब गुरुङलाई धेरै धेरै धन्यवाद। म दिनेश लुइटेललाई बिदा दिनुहोस्। नमस्कार।